हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel and new video. हजुरहरूलाई स्वागत छ मेरो फेरि अर्को भिडियोमा। हामी एकदम ठिकठाक छु है। बिहानको काम सकेर पनि हामी चाहिँ अहिले मर्निङमा के गर्छ हजुरहरूलाई थाहा छ नि त होइन। हामी फार्ममा एकदम मस्त व्यस्त हुन्छु। बिहानको काम सकेर चाहिँ हामी अहिले खानासाना रेडी भएर सरसफाइ सबै भएर अब खाना खान मात्रै बाँकी छ। खाना खाएर चाहिँ आज हामी के गर्दैछ हजुरलाई देखाउनेछु। हेर्नको लागि चाहिँ एकदम आतुर हुनुहुन्छ होला तपाईँहरू है, हेर्दै गर्नुपर्ने हुन्छ। अनि मैले के भन्न चाहेँ भने हजुरहरूले त धेरैले मेरो च्यानललाई हेरिदिनु भएको छ होइन, माया गरिदिनु भएको छ, सब्सक्राइब पनि गरिदिनु भएको छ। जो जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद दिँदै, सब्सक्राइब नगर्नुहुने मित्रहरूलाई चाहिँ मैले फेरि रिक्वेस्ट गर्न चाहेँ, प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर मलाई चाहिँ हेल्प गरिदिनु पर्ने हुन्छ। किनभने हजुरहरू जस्तै आदरणीय मेरो व्यक्तित्वहरू अरू पनि हुनुहुन्छ नि त, त्यही भएर उहाँहरू सामु पुर्याउनको लागि चाहिँ हजुरहरूको हात छ नि त होइन। त्यही भएर हजुरहरूलाई चाहिँ मैले रिक्वेस्ट गर्न चाहेँ, रिक्वेस्ट गर्दैछु, उहाँहरू सामु पुर्याउनको लागि, मेरो भेट गराउनको लागि चाहिँ हजुरहरूको हात रहेको छ। त्यही भएर प्लिज मेरो सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। अनि मनमा लागेको प्रतिक्रिया के के छ त, चिन्ताले यो यस्तो खालको भिडियो चाहिँ बनाएको भए हुन्थ्यो होइन। अनि तपाईँहरूलाई सोध्न मन लागेको कुराहरू कमेन्टमा भनिदिनु होला, म कमेन्ट पढ्नेछु अनि हजुरहरूले चाहेको जस्तो म भिडियो बनाउने छु भन्दै मैले चाहिँ बार बार हरेक, अब भनौँ न हरेक त के भनौँ, तिनवटा भिडियो अपलोड भएको छ, तिनटै भिडियोमा सायद मैले भनेको हुनसक्छ है, भनेको होला। हजुरहरूलाई मनमा लागेको कुराहरू चाहिँ कमेन्टमा भनिदिनु, म त्यस्तै खालको भिडियो लिएर आउनेछु भनेर मैले फेरि यो पनि भनिसकेको छु। मनमा लागेको कुरा, हजुरहरूलाई सोध्नु मन लागेको कुरा मलाई चाहिँ कमेन्टमा भनिदिनु होला। म त्यस्तै खालको भिडियो रेडी बनाउनको लागि म एकदम रेडी छु, बनाउने छु। हजुरहरूलाई इन्जोय गराउनलाई चाहिँ म एकदम रेडी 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 छु। त्यही भन्दै please subscribe my YouTube channel भन्दै म चाहिँ आज बिहानको काम सबै सकाएर एकदम सरसफाइ भइसके पछाडि हामी खाना खाएर आज चाहिँ हामी फार्मको काम बाहेक अरू काम पनि के के गर्छ त है, त्यो देखाउन गइरहेको छु। त्यो हेर्नुपर्ने हुन्छ। अनि तपाईँहरूले मेरो च्यानललाई त हेर्नुभयो होइन, जो जतिले हेर्नुभएको छ मेरो च्यानललाई चिन्नुभएको छ, चिन्ताले चाहिँ भिडियो ल्याइसक्यो है, लाङटाङ बदेल फार्मबाट चाहिँ भिडियो आइसक्यो है भन्ने खालको जोसँग चाहिँ सन्देश पुगेको छ होइन, जो जतिसँग यो कुराहरू भइसकेको छ उहाँहरूलाई त अलरेडी थाहा छँदैछ। अनि मेरो अझै पनि मेरो आदरणीय व्यक्तित्वहरूसँग अझै पनि कति छ कि हजुरहरूले गएर हेर्नु सक्नुहुन्छ, रेकर्ड खबरमा हेर्नुहोस् त, मेरो इन्टरभ्यूमा कति भ्युज गएको छ त्यहाँनिर, 8 लाख 9 लाख, न यतिखेर त मैले हिजो हेर्दाखेरि 9 लाख पुग्न लागिसकेको थियो होइन, यतिखेर त 9 लाख पुगिसक्यो होला। त्यत्रो 9 लाखजना मेरो व्यक्तित्वहरू चाहिँ कहाँ हुनुहुन्छ त मेरो भिडियो हेर्ने? उहाँहरूसम्म पुर्याउनको लागि चाहिँ मलाई प्लिज हजुरहरूको साथ सपोर्ट एकदमै धेरै चाहिन्छ। छिटोभन्दा छिटो उहाँहरूसम्म चाहिँ मलाई मेरो यो युट्युब च्यानल, मेरो भिडियो चाहिँ उहाँहरूसम्म मलाई पुर्याउनको लागि हजुरहरूको साथ सपोर्ट मद्दत एकदमै धेरै चाहिन्छ गाइस। त्यही भएर मैले हजुरहरूलाई फेरि पनि हात जोडी जोडी मैले चाहिँ हजुरहरूलाई रिक्वेस्ट गरिरहेको छु, प्लिज गराइदिनु होला सब्सक्राइब प्लिज। घन्टी त्यही छ, ट्याङ गर्नुभयो, गर्नुभयो, अझै गर्नु भएन, एक सेकेन्ड हो ल, अब चाहिँ गर्नुभयो होला है भन्दै मैले चाहिँ फेरि अब यही भिडियोलाई कन्टिन्यू गर्छु। अब हामी खानासाना खान्छु अनि हामी खेतमा जान्छु है। आज मैले भन्दै खेतमा गएर चाहिँ के गर्छौँ त हजुरहरू हेर्दै गर्नुपर्ने हुन्छ, म देखाउँदै जान्छु है।
ल साथीहरू, आज चाहिँ हामी खेतमा प्याज रोप्न जाँदैछु। प्याजको बिउ उखाल्दैछु अहिले। ल प्याजको बिउ भाग नपुग्ने परे साथीहरू, तपाईँहरूकोतिर छ भने यहाँ कमेन्ट गरिदिनु है, हाम्रोतिर पठाइदिनु भनेर। यहाँ हानाहान भइसक्यो, हाम्रोमा थोरै छ। यहाँ उखालेर भ्याइसक्यो, यता यति छ।
अब यहाँ यति छ, कसलाई दिनु, अब आफू नै रोप्नु पर्यो। ल हाम्रो चाहिँ यहाँ आज प्याज उक्लिँदै हुनुहुन्छ, हामी पनि रोप्ने, उहाँहरू पनि लानुहुने रे। आज चाहिँ प्याज उक्लिँदै, प्याजको बिउ उक्लिँदै, प्याजको बिउ।
आरे।
ल त दिदी, तपाईँहरू कहाँबाट आउनुभयो अरे? प्याजको बिउ लेख्नु भाल्चे बेसीदेखि प्याजको बिउ लिन आउनुभयो है। कति घन्टा हिँड्नुभयो बिहान?
8 बजे।
ए, 3 घन्टा हिँड्नुभयो। अहिले हिँडेर नि 3 घन्टा लाग्छ, अब बेलुका मात्रै पुग्नुहुन्छ नि?
स्यापा।
ए ल, 3 घन्टा हिँडेर भाल्चे बेसीदेखिको प्याजको बिउ लिन आउनुभएको। ल साथीहरू, म चाहिँ अब प्याजको बिउ सिउ उखालेर कस्टमरलाई पनि दिएँ, भाग पनि पुगेन। अब आफ्नो लागि चाहिँ म खेतमा रोप्न जाँदैछु प्याज, हेर्दै गर्नु है। हामी चाहिँ आज खेतमा प्याज रोप्न जाँदैछु। ल अहिले चाहिँ म बाटोमा हिँडिरहेको छु प्याज बोकेर। प्याज रोप्ने दुईजना हुनुहुन्छ खेतला, दुईजना दिदीहरू आउनु भएको छ, उहाँहरू अनि मम्मी बाबा जानु भइसक्यो। हामी पनि प्याजको बिउ लिएर जाँदैछु। अहिले चाहिँ बाटोमा छु, हेर्दै गर्नुहोला। म फेरि खेतमा गएर यही भिडियोलाई कन्टिन्यू गर्नेछु, हेर्दै गर्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो त? गर्नुभयो कि भएन? गर्ने जतिले कमेन्ट गर्नु है, मैले गरेँ भनेर। ल म चाहिँ यही भिडियोलाई कन्टिन्यू गर्छु, ल खेतमा पुगेर देखाउँछु।
है हाम्रो अर्ग्यानिक प्याज किन्न आउनु होला।
ल है साथीहरू, हामी चाहिँ खेतमा आएर पनि प्याज रोप्दैछौँ, हेरिराख्नु होला।
काम गर्दै
हाम्रो चाहिँ दिदीहरू त आजदेखिको आउनुभएको दुईजना दिदीहरू हाम्रो प्याज रोप्नलाई। उहाँहरू चाहिँ जहिले नि हाम्रो काम परे बेलामा ल है दिदीहरू आउनु भन्नुभयो भन्यो भने चाहिँ जहिले आउनुहुन्छ होइन त दिदी?
आउनुहुन्छ। हो, एकदमै आउँछौँ नि हामी।
हामी कहिलेदेखि चिनजान हो?
ए, 1-2 वर्ष, 4-5 वर्ष भइसक्यो।
भयो 10 वर्ष भयो नि बढी भयो है।
10-15 वर्ष भयो काम गरेर।
अनि
10-15 वर्ष भइसक्नु भयो दिदी हामीले यहाँ काम गर्न आउनु भएको।
त्यही त नि।
ल उहाँ दिदीहरू चाहिँ
ए, नारायण सरको भनेपछि त, नारायण सरको भनेपछि कुदेर आउने हो हामी त।
गर्नु पर्यो के गर्ने अब,
नारायण सर, मेन्सुङ मिस।
गुहारेर गुहारेर।
जाम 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 भनेर।
हामीले चाहिँ यो गरा सकिसकेको छ, सकिन आँट्यो। अब यो गरा सकिसकेपछि अब तल रोप्ने हो। यहाँ चाहिँ पानी लाउँदैछ, देख्न सक्नुहुन्छ यहाँ पानी सानो ल्याएको अहिले चाहिँ खोलामा ठुलै छ। प्याजलाई चाहिँ ठुलो पानी लायो भने सबै बढाल्छ नि त, त्यही भएर ल यो भयो।
अनि त्यो पछि मैले अनि के अरे गाउँपालिका
अब तल फेरि जोतिराख्नु भएको छ बाले। ल यहाँ चाहिँ जोतिराख्नु भएको छ, फेरि यहाँ रोप्ने हो। त्योभन्दा तलतिर पनि गहुँहरू छरेको उम्रिरहेछ। ल हेर्नु चाहिँ हाम्रो चाहिँ यो खेतको भ्यू हो गाइस, खेतबाट देख्ने हाम्रो यो जति पनि मेरो क्यामेराको आँखाले देख्नेसम्म हजुरहरूलाई देखाउने छु है म। यस्तो छ हाम्रो खेत चाहिँ, तल खेत भयो यो चाहिँ। अब माथि खेतमा त झन् दिदी थकै लाग्यो छैन है? ल अहिले हामी खाजा बनाएर खानुपर्छ है। यहाँ चाहिँ बाले जोतिराख्नु भएको छ, अब यहाँ पनि रोप्ने हो। एउटा गरा भ्याइयो। अब ल प्याजको बिउ टुक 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 टुक। ल है म चाहिँ दिनभरि के गर्छु हजुरहरूलाई देखाउँछु, हेर्दै गर्नुहोला। तपाईँहरू चाहिँ मसँगै रहनुहोला है, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हाम्रो चाहिँ यहाँ कुखुराको मल हालेर बाले जोत्दै हुनुहुन्छ। हाम्रो खेतको भ्यू यस्तो रहेको छ। ऊ तल खेत पनि छ, ए घर पनि छ एउटा। योभन्दा तलतिर चाहिँ गाउँ उम्रिरहेको छ, अलिअलि देख्नु भएको छ होला हजुरहरूले। यहाँ रहेको छ। अब यहाँ चाहिँ प्याज रोप्ने, प्याज रोप्नको लागि सम्याउँदै हुनुहुन्छ। ल साथीहरू, हामी चाहिँ खेतमा छौँ है। अब प्याज रोपिन त भ्याउन भ्याउन लाग्यो, अब भोक लाग्यो। अब हामी चाहिँ खेतमा नै खाजा बनाएर खाने परे साथीहरू। अब हजुरहरू चाहिँ हेर्दै गर्नु, म चाहिँ दाउरा लिन आएको। अब चाउचाउ बनाउँछु खाजा, हेर्दै गर्नु ल। साथीहरू, म चाहिँ खाजा बनाउन लागेको। यहाँ रहेको छ के भन्छ यो साग। अब यहाँ आगो फुक्छु, म चाहिँ चाउचाउ पकाउँदैछु, हेर्दै गर्नुहोला। लिनु। म चाहिँ आगो फुक्दैछु है, हेर्दै गर्नुहोला। आज वनभोज, आज वनभोज खान आँटेको हामीले। कहिलेकाहीँ खेतमा आएर घरभन्दा बाहिर पकाएको मिठो हुन्छ हौ। कति खानु घरमा मात्रै पकाएको, यसरी पकाएर खान त मजा आउँछ हौ मलाई। यसरी बनाएर खान मजा आउँछ कि आउँदैन तपाईँहरूलाई? ल, मैले आगो सल्काइसकेको छु, हेर्दै गर्नुहोला है। मेरो आदरणीय मेरो फेसबुक फ्यामिली, ए युट्युब फ्यामिली, सरी फेसबुक फ्यामिली भनेको छु। अब मैले यो भाँडो बसाल्छु। के हो, आगो त पुरै यता पो आउँछ त हौ। ल, अब आगो सल्क्यो, यसमा हाल्ने पानी। माथि आएर किन्नु माथि भएर पानी हालेको त फेरि राम्रो आएको। अब यसमा हाल्ने पानी। पच गर्दै गर्दै गर्नु। आगो नि यहाँ नजिकबाट मजाले बलेको देखाउनु न, कस्तो राम्रो आउँछ क्यामेरामा है बाबा। ल, आगो यता आयो, आगो यता आयो नि। ल साथीहरू, म चाहिँ पानी बसालेँ अनि हरियो लसुन काट्दैछु, खुर्सानी, टमाटर, खुर्सानी, हरियो लसुन अनि हरियो के अरे रायोको साग अनि ह्याप्पी करेन्ट पिरो अनि वाइ वाइ। म चाहिँ चाउचाउ बनाउँदैछु, हेर्दै गर्नुहोला है। म चाहिँ अब चाउचाउ हाल्दैछु। पिरो दुईटा मात्रै हाल्नु पर्यो, किनभने बाबा मम्मीले धेरै पिरो खानुहुन्न अनि अरू दुईजना दिदीहरूले पनि पिरो खानुहुन्न होला सायद धेरै, त्यही भएर पिरो चाहिँ दुईटा मात्रै हाल्छु मैले। ए यो नुन भयो, पाँचवटा हाल्यो, छवटा त हाल्नु पर्ला है। छजना छ हामी, बाबुसम्म गरेर सातजना। ल अब नुन खुर्सानी पनि हाल्नु पर्यो नि, चाउचाउको नुन।
यो कुखुरा हाल्यो भने फाइदा हुँदो रहेछ दिदी, मजा अन्डा पनि दिने।
आगो सब पाखामा आइहाल्यो साथी। म चाहिँ यो हाल्छु। अच्छा, अब यसमा साग, हरियो साग पनि एड गरिदिन्छु।
मिलन सर, यो कुना नि तपाईँले त त्यता जस्तै बनाउने हो, माटो उठाउने हो, पर्दैन? ल ए ल ल ल ल ल ल ल।
यो चाहिँ पिरो। अच्छा, ओ my God, कता त यो सब यहाँ लगाइदिन्छु। खेतमा फोहोर हुन्छ होइन, बरु आगो सुकिरहेको बेलामा यसलाई पनि जलाइदिने नि, त्यही भएर मैले चाहिँ सबै जलाइदिएँ ल। ओ my God, चाउचाउ पाक्दैछ। यसमा अब नुन अलि लाग्दैन होला, नुन लिएर आएको छु मैले, नुन पनि लगाइदिन्छु। हजुर, अब चाहिँ यसलाई एकछिन पाक्न दिउँ, बिस्तारै उम्लिँदैछ। अब एकछिन उमालौँ अनि त्यसपछि खानुपर्छ। ल, हाम्रो चाहिँ यहाँ प्याज रोपिरहेको छु, म चाहिँ यता खाजा बनाइरहेको छु, त्यहाँ खाजा पाक्दैछ, दिदी यहाँ सम्याउँदै हुनुहुन्छ। यहाँ चाहिँ रोपिसक्यो,
त्यही घर हो।
त्यहाँ चाहिँ रोप्दै हुनुहुन्छ। अब यो गरा बाँकी छ, यहाँ छ। अब खाजा खाने अनि फेरि कन्टिन्यू गर्छु। ल गाइस, खाजा पाक्यो। अब यसलाई केले उचाल्ने त? उचाल्ने चाहिँ के त, यसले झोलाले उचाल्ने हो। यस्तो गर्ने। खाजा रेडी। ओ my God, म चाहिँ खाजा हाल्छु। ओह रेडी खाजा। चाउचाउ हाल्छु म।
पाक्यो आउनु। पाक्यो पाक्यो आउनु। म हाल्दैछु यहाँ तातो।
पापा पाक्यो।
पाक्यो छोरा पाक्यो। बा घर जानु भएको छ, खै के लिन हो? ए
पानी कहाँबाट यहाँबाट आएको त? यो गाह्रोमा त पानी कुनै नआइने रहेछ। ए कहाँबाट पियो? यहाँ पो निस्केछ पानी। ल गङ्गटा
हामी चाहिँ खाजा खाँदैछ। ल दिदी मिठो छ?
एकदम मिठो छ।
ल खानु त एकचोटि फेरि यहाँ साथीहरूलाई देखाऊ। काँटा चम्चा भए पो त। दिदीले हँसाउनु भयो। जाडोमा है दिदी, जाडोमा खतरा मिठो हुन्छ नि। मेरो छोरा पुरा रातो रातो भइसक्यो घामले। छोरा के भएको यस्तो? अब घरमा गएर नुहाउनु पर्छ हस् नै किन? यहाँ यता दिदी खाँदै हुनुहुन्छ खाजा। दिदी कस्तो छ खाजा?
एकदम टेस्टी।
पिरो पिरो मिठो मिठो, उसले पकाएको त पिरो त उसै भइहाल्छ नि।
हामीले चाहिँ प्याज रोपेर पनि पानी लगाउँदैछ। माथि चाहिँ पानी लगाइसकेको छ। अब चाहिँ सक्यो प्याज रोपेर, उता पानी लगाउनु बाँकी छ। छोरो नआउ नआउ, लड्छ लड्छ लड्छ। छोरो सक्यो?
सक्यो।
मिठो छ। अब घर जाने ल। अब प्याज रोपिसक्यो, अब घर जाने।
मम्मी, पैसा यहाँ रहेछ त।
हजुर। अँ मैले राखेको। हेर न तपाईँको नाना कति फोहोर भएको। आम्मामामाम। अब घर गएर चेन्ज गर्ने। ओके ओके पख न मैले यहाँ ब्याग। ल फाइनल्ली गाइस हामीले चाहिँ प्याज पनि रोपिसक्यो। अब घर जाँदै हामी आमा छोरा है। मेरो छोरा चाहिँ कति फोहोरी भएको छ। ल साथीहरू, खेतमा गएर प्याज पनि रोपियो, हजुरहरूलाई पनि देखाएँ है। हजुरहरूले पनि हेर्नुभयो होला, इन्जोय गर्नुभयो होला। गाउँघरमा हामी चाहिँ फार्मको काम बाहेक खेतमा पनि काम गरिन्छ यसरी भन्दै मैले चाहिँ सबै कुरा देखाएँ, हजुरहरूले हेर्नु पनि भयो। थकाइ पनि लाग्यो काम गरेर। अब चाहिँ बेलुका भइसकेको छ, घरतिर लागेको हामी। फेरि अर्को भिडियोको साथ चाहिँ उपस्थित हुनेछु म भन्दै अहिले चाहिँ म बिदा लिन चाहेको छु। हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मनमा लागेको जिज्ञासा के छ, हजुरहरूलाई सोध्नु मन लागेको कुराहरू कमेन्टमा भनिदिनु होला भन्दै म चाहिँ मेरो युट्युब फ्यामिलीबाट बिदा लिइसकेको छु गाइस। Bye bye.